नेपाल सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदमा दर्ता गराएको छ। राष्ट्रिय सभामा सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उक्त विधेयक दर्ता गराएका हुन्। परिच्छेद 5 मा कसुर र सजाय सम्बन्धी व्यवस्था छ। त्यसमा साइबर बुलिङ गरेमा 3 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था राखिएको छ। साइबर बुलिङ भन्नाले कसैले इन्टरनेट जडान भएको डिजिटल उपकरणको माध्यमबाट सामाजिक सञ्जालको प्रयोग गरी साइबर स्पेसमा गलत वा हानिकारक वाक्य, शब्द, अक्षर, चिन्ह, चित्र, तस्बिर, स्केच, फोटो, अडियो, भिडियो, श्रव्य दृश्य सङ्केत वा सन्देश पठाउने, पोस्ट गर्ने, सेयर गर्ने वा सोही कार्यबाट कसैलाई सताउने, तर्साउने, धम्काउने, लज्जित गराउने, अपमान गर्ने, मानमर्दन गर्ने वा अफवाह फैलाउने गरी आवाजको नक्कल गर्ने जस्ता कार्यलाई सम्झिनुपर्ने विधेयकमा उल्लेख छ। साथै अनुमति पत्र नलिई वा रोक लगाइएको सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न नहुने, राष्ट्रिय हित प्रतिकूल हुने कार्य गर्न नहुने, साइबर बुलिङ गर्न नहुने, साइबर स्टकिङ गर्न नहुने लगायतका विषय पनि समेटिएका छन्। कसैको आइडी तथा सूचना ह्याक गर्ने, फिसिङ वा इम्पोस्ट स्क्याम गर्न, अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रचार प्रसार गर्न पनि बन्देज गरिएको छ। डिपफेक भिडियो अपलोड वा प्रचार गर्नलाई पनि दण्डनीय मानिएको छ।